हेलो नमस्ते। यो चाहिँ थेजनमा रहेको ओ वर्ल्ड। यो चाहिँ अन्य देशहरूमा भएको डिस्नेल्यान्डहरू जस्तै एउटा फन पार्क हो र हामीले चाहिँ प्रवेश गरिसक्यौँ, इन्ट्री गरिसकेको हो। र अहिले चाहिँ अटुमन सिजन लागेको हुँदाखेरि यहाँनिर चाहिँ गोदावरी फुलहरू चाहिँ प्रशस्त मात्रामा थरी थरीको चाहिँ फुलाइएको छ। हुन त यस क्षेत्रमा चाहिँ यो ठाउँमा चाहिँ फोर सिजन फ्लावरहरू चाहिँ पालै पालो प्रदर्शन गरिन्छ र अहिले चाहिँ अटुमन सिजन भएकोले गर्दा चाहिँ अटुमनमा फुल्ने यो गोदावरी चाहिँ देखाइएको छ है, प्रदर्शन गरिएर राखिएको छ। र गेम खेल्नलाई यहाँ फन पार्क भएको हिसाबले चाहिँ केटाकेटीहरू, ठुला मान्छे सबै चाहिँ खेल्न मिल्ने खालको चाहिँ विभिन्न प्रकारको खेलहरू चाहिँ राखिएको छ। र यहाँनिर पानीमा कुद्ने यस्तो रेल जस्तो रहेछ, त्यो निकै हेऱ्यो रमाइलोसँग, 5 मिनट जति मैले हेरेँ। र यहाँ चाहिँ पुरै गेमहरू र मान्छेहरूको ग्यादरिङ चाहिँ एकदमै धेरै जुनसुकै बेला पनि यहाँनिर हुने गर्छ। मैले चाहिँ थेजन बसाइको अवधिमा हालसम्म यो भिडियो बनाइरहँदासम्म चाहिँ यस ठाउँमा दुईचोटि मात्रै पुगेको छु। अब तपाईँहरू यदि यस आसपासमा हुनुहुन्छ र थेजन ओ वर्ल्ड आउन चाहनुहुन्छ भने चाहिँ रातिको 10:30 बजेसम्म चाहिँ यहाँनिर सिटी बसहरू चाहिँ लाग्ने गर्छ। र यहाँदेखि थेजन यग अर्थात् ट्रेन स्टेसन अलिकति टाढो छ, त्यति टाढो भन्दा पनि आधी घन्टा जस्तो चाहिँ सिटी बसले लाउने गर्छ। र फास्टफुड लगायत कोरियाको केही प्रख्यात खानेकुराहरू चाहिँ यहाँभित्र मजाले पाउँछ। र यो गेम चाहिँ मलाई चाहिँ हाई अल्टिट्युडसँग चाहिँ अलिकति डर हुने हुँदाखेरि अहिलेसम्म यो हेरेको मात्रै छु। हुन त यो प्रवेश गर्दाखेरि नै गेम खेल्ने या त प्रवेश मात्रै गर्ने भन्ने टिकटमै चाहिँ उल्लेख गरिएको हुन्छ, त्यही अनुसारको टिकट चाहिँ पे गर्नुपर्ने हुन्छ। मैले चाहिँ खालि प्रवेशको लागि यहाँभित्र चाहिँ जम्मा 3 खालको टिकटहरू पाइन्छ। एउटा निःशुल्क प्रवेश हेर्ने, अवलोकन गर्ने, अनि एउटा एडिसनल चाहिँ अब गेमहरू खेल्ने, त्योभन्दा अझ एक्स्ट्रा चाहिँ अफ्रिकामा पाइने चाहिँ जीव जनावरहरू जुल्यान्ड हेर्नलाई चाहिँ अर्को टिकट एड गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई यहाँभित्र आएर गेम खेल्न मन लाग्यो या त अफ्रिकन जू हेर्न मन लाग्यो भने चाहिँ फेरि बाहिर गएर चाहिँ टिकट तिर्नुपर्ने हुँदाखेरि या त लाइन बसेर अफ्रिकन जूको लागि चाहिँ लाइन बस्नुपर्ने हुँदाखेरि चाहिँ सकभर बाहिरबाट नै तपाईँहरू चाहिँ लामो समय है, एक दिनभरिको टाइम मिलाएर सबै खालको तिनै खालको टिकट लिनुभयो भने चाहिँ सबैभन्दा उत्तम हुन्छ।
चाहिँ बाँदरहरू नै हो यार, नेपालमै पाउने बाँदर हो यिनीहरू। खतरा डान्स दियो।
र अहिले चाहिँ हामी अब जनावरहरूको प्रवेशमा लागिसक्यौँ जुल्यान्डतिर। अगाडि फन पार्क थियो, अब यो जुल्यान्डमा चाहिँ अब बाघ हेरिहाल्नुभयो, त्यहाँदेखि यहाँनिर चाहिँ बाघ रहेको छ, एकदमै सुतेको अवस्था।
अस्ति के अरे दुर्गा प्रसाईले के बोल्ने पो, केपी ओलीहरूलाई प्रचण्डहरूलाई चाहिँ उयोमा राख्नुपर्छ त्यो सङ्ग्रहालय।
बिरालो वर्गमा चाहिँ सबैभन्दा ठुलो पाटे बाघ र पाटे बाघको बारेमा चाहिँ यहाँ डिस्क्राइब पनि गरिएको छ। बच्चाहरूले हेरिरहेछ, स्टुडेन्टहरू विशेष गरी यस ठाउँमा चाहिँ घुम्न आउँछन्। यस ठाउँको विशेषता भनेको चाहिँ हामीले जू, चिडियाघर, खेल, विभिन्न खेलहरू अनि फ्लावर ल्यान्ड र अर्को बर्ड पनि है, धेरै खालको चाहिँ चिजहरू एकमुष्ट रूपमा चाहिँ यहाँ देख्न सकिन्छ र खानेकुराहरूको आइटम त छँदैछ।
यहाँनिर चाहिँ रहेको छ कङ्गारू, जुन हामीले टिभीमा देखेको कङ्गारूहरू अलिकति ठुलो ठुलो हुन्छ, त्यस्तो ठुलो ठुलो चाहिँ गतिलोहरू चाहिँ छैन। जस एक्जिबिसनको लागि है नदेखेको हामीलाई चाहिँ यस्तो रहेछ भन्ने चाहिँ प्रत्यक्ष रूपमा आँखाले चाहिँ देख्न सकिन्छ। यहाँ अब बन्दरहरू, बाँदर, यो चाहिँ सुदाल भन्ने, यो चाहिँ एकदमै लोप उन्मुख प्रजाति पनि हो। नेपालमा पाउँछ पाउँदैन, कतिले चाहिँ लिम्बूहरूले चाहिँ हाम्बा भनेर पनि भन्छ, सायद हाम्बा यही हुनसक्छ है, माछा खाने। यो एम्फिबियस एनिमल हो, पानी र बाहिर दुवै ठाउँ हुन्छ। र यो न्याउरी मुसा, पहिले पहिले गाउँघरतिर न्याउरी मुसा निकै पाउँथ्यो, आजकल अलिकति लोप भइसकेको छ। हरेक प्रजातिहरू चाहिँ पहिलेको हेरेर चाहिँ लोप हुँदैछ। यहाँनिर चाहिँ एउटा जनावरलाई चाहिँ खेल्ने ठाउँ चाहिँ गजबको बनाइदिइरहेछ। अब यो चाहिँ कछुवा, कति धेरै प्राणीहरू चाहिँ हामीले यहाँ हेरिरहँदाखेरि चाहिँ ए यस्तोहरू पनि हुन्छ र भनेर चाहिँ सोचिन्छ। तर कोरियामा चाहिँ मौसमको कारणले पर्याप्त मात्रामा नेपालमा पाए जस्तो जीवहरू चाहिँ नपाउने हुँदाखेरि चाहिँ त्यो पनि एकदम चिज हुन्छ। यहाँको विद्यार्थीहरूले त गाई गोरु या त बाख्राहरू पनि देख्न पाएको हुँदैन कोरियन मान्छेले है, किनभने नेपालमा जस्तो प्रत्येक घर घरमा पाल्ने चाहिँ चलनै छैन। कुखुरा धरी है फार्महरूमा मात्रै प्रायः चाहिँ पाल्ने हुँदाखेरि चाहिँ प्रत्येक नेपालमा पालिने घर पालुवा यो बिरालो र कुकुर बाहेक चाहिँ अन्य प्रजातिहरू देख्नलाई चाहिँ त्यो फार्महरूमा नै भिजिट गर्नुपर्ने हुन्छ। र अब फार्महरूमा चाहिँ भिजिट गर्न पनि दिँदैन, किनभने मान्छेले चाहिँ धेरैवटा रोगहरू चाहिँ लिएर आएको हुन्छ यो। त्यही भएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ फार्महरूमा नै भिजिट गराएर चाहिँ शैक्षिक भ्रमण हामी नेपालमा जस्तो गर्छौँ त्यस्तरी। यो अहिले देखिएको अगाडिको बाँदर चाहिँ ट्याक्क डोनाल्ड ट्रम्पको हेयर स्टाइलको थियो है, मैले डिस्क्राइब गर्नु भ्याइनँ। यहाँ चाहिँ गोहरो चाहिँ सुतिरहेछ एकदमै डेन्जर गरी। अनि यहाँ विभिन्न यो चाहिँ मान्छेसँग चाहिँ एकदमै नजिक, मुसा जस्तै अलिकति ठुलो तर एकदमै बाठो है। हामी प्रायः डिस्कभरी च्यानलहरूमा चाहिँ यो देख्न पाउँछौँ। र केही चाहिँ आफू पनि अगाडि आउन भनेर यो डोनाल्ड ट्रम्प जस्तै छ है हेयर स्टाइल, केही हेरौँ, क्यामेरामा कैद हौँ, सम्झना बिर्सन, आफू जीवन सधैँभरिको लागि हुँदैन। त्यही भएर यो युट्युब त अब लगभग लगभग सधैँभरि रहने हुँदाखेरि फलानु मान्छे यो बेलामा भनेर चाहिँ पछि सम्झना स्वरूप चाहिँ मान्छेहरूले आफ्ना आफन्त यहाँहरू सबैले चाहिँ देख्न पाउनुहुनेछ है। त्यसैको लागि आफूलाई पनि कैद गरे। यो जनावर साँच्चीकै गजबको हुन्छ, धेरै बेर चाहिँ कैद गर्नु मन लाग्यो। अघि नै पनि मैले भने यस ठाउँमा चाहिँ लगभग बिहान तपाईँ आउनुभयो र साँझ राति मात्रै फर्किन्छु भन्नुभयो भने चाहिँ केपपदेखि लिएर सबै खालको एक्सपिरियन्सहरू चाहिँ गर्न पाउनुहुनेछ। एउटा केपप त्यो साँझ मात्रै हुन्छ, अर्को फ्लावर, एउटा बर्ड भयो, अनि अफ्रिकन जूहरू, त्यहाँदेखि खेलहरू छँदैछ, अनि फुड है, अनि मान्छेहरू यहाँ कोरियन मान्छेहरू सो केटाकेटीदेखि सबै खालको चाहिँ यहाँनिर चाहिँ देख्न पाइन्छ एकैसाथ। र अर्को माउन्टेनमा पाउने जनावरहरू पनि एकछिन पछाडि चाहिँ देख्न पाउँछौँ हामी। म सिलसिलेवार तरिकाले जान्छु। अहिले चाहिँ हामी चिलहरूको आइटममा चाहिँ हेर्दैछौँ। यहाँनिर चिल, उल्लुहरू लगभग लगभग सबै एउटै एउटै प्रजातिमा पर्छ सायद।
कति त अब कैद गरेको यो सिसाभित्र तपाईँहरूले देखि पनि राख्नु भएको छैन होला।
होला यिनीहरूको यहाँ खलकै।
अनि लगभग लगभग यस्तो छ। अब चाहेको जस्तो राम्रो एउटा प्रोफेसनल भ्लगरले या त युट्युबरले हालेको जस्तो चाहिँ नसकिने रहेछ। त्यो भिडियो खिच्दाखेरि चाहिँ एकै ठाउँ गरेर राख्नुपर्ने, बरु एक मिनट एक मिनट चाहिँ ट्याक ट्याक राख्नुपर्ने, त्यो चाहिँ बुद्धि नआउने रहेछ जब पढिन्छ। अब उपरान्तको भिडियोहरू चाहिँ म त्यसै गरेर चाहिँ बनाउने चाहिँ प्रयत्न गर्नेछु। र यहाँनिर एकदमै सानो सानो बाँदरहरूको प्रजातिहरू है, अघि डोनाल्ड ट्रम्प जस्तो थियो, अहिले चाहिँ अलिकति अर्कै खालको। तपाईँहरूले कस्तो क्युट के, एकदमै क्युट क्युटवाला, खेलाउँ खेलाउँ घरमा पालौँ जस्तो। र यहाँनिर प्रत्येक ठाउँ लेखेको हुन्छ सिसाहरू नछोइदिनुहोस् है, जनावरहरूलाई चाहिँ नजिस्काउनुहोस् भनेर। अनि अर्को चाहिँ खाना आइटमहरू, यदि तपाईँलाई माया लाग्छ भने पनि यहाँको जनावरहरूलाई चाहिँ तपाईँले घरबाट लगेर या त बोकेको सामान चाहिँ दिनु एलो छैन, किनभने त्यसले चाहिँ उसको पाचन प्रणालीमा या त सबैतिरहरूमा चाहिँ रोगहरू लाग्न सक्छ। र एउटा जनावरलाई रोग लाग्यो भने चाहिँ यहाँ चिडियाघर नै पनि नष्ट हुन सक्छ। र यहाँनिर गिब्बन, यो गिब्बनहरू चाहिँ एकदमै राम्रो मान्छेहरूलाई चाहिँ जिस्काउने, यसको चाहिँ खुट्टाभन्दा हात लामो हुन्छ है, अनि एकदमै राम्रो के यसरी जिस्किने चल्ने चाहिँ गर्छ गिब्बनले है, एकदमै मनोरञ्जनै दिन्छ है यो गिब्बनहरूले चाहिँ।
म अहिले ओ वर्ल्डमा, अनि यसमा चाहिँ ट्याक्क मानव र यो बाँदरहरूबाट चाहिँ मानवको विकास भयो भने अहिले पनि हामी अध्ययन गर्छौँ त्यसको बारेमा चाहिँ। अब सुरुमा धेरै अगाडि जान चाहेन, तर पृथ्वी एकचोटि एकदमै चिस्यान भएको थियो त्यो डाइनासोर इरा पछाडि। त्यो एकदमै ठुलो चाहिँ नि उल्कापात झरेपछि, उल्कापिण्ड झरेपछि चाहिँ पृथ्वीको टेम्परेचरै डाउन भएको थियो। त्यो बेलामा चाहिँ एउटा मात्रै एउटा जीव थियो, त्यो चाहिँ जमिनभित्र बसेर लुकेर चाहिँ बाँचेको। अनि पछाडि टेम्परेचर मेन्टेन हुँदै आउँदा चाहिँ त्यो जमिनमा बस्ने मान्छे के भन्छ जीव चाहिँ टेरेस्ट्रियल भएर विकसित भयो, रुखहरूमा चढ्न सक्ने। रुखहरूमा चढ्ने विकसित हुँदा हुँदै चाहिँ अब एउटै ब्रान्चबाट, एउटै रुखबाट जस्तै देखाएको छ, ब्रान्चबाट चाहिँ यता गोरिल्ला यसरी चेन्ज भएर गयो, चिम्पान्जी यसरी चेन्ज भएर गयो। यो चिम्पान्जी र गोरिल्ला चाहिँ एकदमै नजिकै, मान्छेभन्दा जस्ट अलिकति अगाडि मात्रै। अनि त्यस पछाडि मान्छेहरूको विकास हुँदा पनि मान्छे अब अलिकति फरक फरकको भयो, जस्तो अस्ट्रेलोपिथेकस अब ठ्याक्कै दुईवटा खुट्टाले हिँड्न सक्ने भयो है, अगाडि चारवटै खुट्टा चाहिन्थ्यो यिनीहरूलाई, दुईवटा खुट्टाले हिँड्न सक्ने अस्ट्रेलोपिथेकसको बारेमा। अनि अस्ट्रेलोपिथेकसको पनि अफ्रिकाको त्यो अफ्रिकाबाट चाहिँ अब यसरी भएको। अनि त्यस पछाडि चाहिँ फारान्थुपिथेकस, फारान्थुरो होइन, रोबुथुसु भन्ने समथिङ त्यस्तै छ। त्यसले चाहिँ के गर्यो भन्दाखेरि ढुङ्गाको हतियारहरूसम्म बोक्न सक्ने भयो है, हतियारहरू अलिअलि बोक्न सक्ने। अनि त्यस पछाडि अब यो के भन्छ यिनीहरू चाहिँ अब होमोमा आइपुगिसक्दा चाहिँ यिनीहरू चाहिँ निकै अलिकति कडाइ भइसकेको है। अनि यिनीहरू चाहिँ निकै कडा, अब सुरुको यो हो, त्यस पछाडि यो यहाँदेखि यो हुँदै यो यहाँ पुग्यो है।
त्यहाँ हटौरा पो बनाएछ त्यसले।
यहाँ ढुङ्गादेखि ढुङ्गामै चाहिँ अलिकति हतौडाको बनायो, हतौडादेखि चाहिँ अब यो काँसको सबैभन्दा सुरुमा चाहिँ के भन्छ टिन र समथिङ के को, यो टिन र काँसको समथिङ त्यस्तैको चाहिँ यो काँसे युग हो।
भाला।
त्यो बेलामा चाहिँ यस्तो यस्तो भएको भन्ने छ। त्यस पछाडि अब मानव होमोसेपियन्स भयो। होमोसेपियन्सभन्दा अगाडि चाहिँ यो होमो इरेक्टसहरू भन्ने पनि थियो। होमो इरेक्टस चाहिँ अहिले जति पनि मानव छौँ हामी, यो मानव त्योभन्दा अझै पनि यिनीहरूको इतिहासमा चाहिँ अझै लामो चाहिँ पृथ्वीमा चाहिँ शासन गरेको थियो। तर तिनीहरू चाहिँ मान्छेहरूभन्दा अहिलेको हामीभन्दा अलि होचो सानो, अनि भाषाको चाहिँ विकास गर्न नसकेको। तिनीहरू पनि सिकारी नै थियो, मान्छे पनि यो आइसकेपछि पनि सिकारी नै भयो। तर अब योहरूले चाहिँ भाषाको चाहिँ विकास गर्यो। भाषाको विकास गरिसकेपछि चाहिँ होमो इरेक्टर्सहरूलाई चाहिँ अब मारेर या त कतिलाई चाहिँ भेट्दाखेरि अब बलात्कार गर्ने बलात्कारै गरेर बच्चाहरू पनि जन्माउँदै चाहिँ थोरै, एकदमै थोरै सङ्ख्याकोले चाहिँ एकदमै ठुलो सङ्ख्याको होमो इरेक्टर्सहरूलाई चाहिँ मारेर अहिले चाहिँ विश्वमा राज गरिरहेछ। अझै त्यो राज गर्नेहरूमध्येमा पनि त्यता अघि ट्रम्प जस्तो कहाँ पो थियो, माथि पो होला सानो मान्छे है।
माथि छन् तिनीहरू।
अनि त्यस्तै त्यस्तै चाहिँ हामी विकास हुँदै आएको भन्ने कुरा छ। हस् त, धन्यवाद।
र हामीले मानव जातिको एभोल्युसनको बारेमा पनि हेऱ्यौँ र त्यहाँदेखि अब चाहिँ यो मङ्की ल्यान्डबाट चाहिँ बाहिर निस्केर अब हामी माउन्टेन एरियातिर चाहिँ जाँदैछौँ। हिमाली प्रजातिहरू, हिमाली भेगमा पाइने चाहिँ प्रजातिहरू हेर्नलाई। अब हिमालतिर चाहिँ कस्तो कस्तो प्रजातिहरू पाइन्छ भने हिमालतिर प्राय एकदमै बाक्लो खुर भएको, भुत्ला एकदमै बाक्लो है, अनौठो खालको प्रजातिहरू पाइन्छ नि। जस्तो यो चाहिँ नेपालमा पनि केही चाहिँ पालेको रहेछ है, आधी घोडा जस्तो, आधी गधा जस्तो, के जस्तो, बाख्रा जस्तो, अनौठो अनौठो प्रजातिहरू। अनि यो चाहिँ हाम्रो 50 रुपियाँमा पनि पाउँछ है। त्यो 50 रुपियाँको नोटमा हेर्दा चाहिँ यो अलिकति सानै होला जस्तो लाग्ने, तर एकदमै ठुलो। यसको चाहिँ अचम्मको चाहिँ यो एकदमै पहाडहरूमा पनि, एकदमै त्यो ढुङ्गाहरूमा पनि मजाले कुद्न सक्छ क्या। अनि त्यस पछाडि फेरि हामी बाहिरतिर आयौँ। यो स्याल मैले त्यो सोचेको भन्दा एकदमै फ्याउरो, सोचेको भन्दा निकै ठुलो कराउँछ, कराउँदा चाहिँ, तर सोचेको भन्दा निकै सानो हुँदो रहेछ फ्याउरो है। उल्फ, यो ए फक्स, सरी उल्फ भने यो फक्स चाहिँ धेरै सानो हुँदो रहेछ। त्यो गरिसकेपछि अब हामी चाहिँ फ्लावर ल्यान्डतिर जाँदैछौँ। यो फ्लावर ल्यान्डमा चाहिँ एकदमै धेरै खालको प्रजातिको यो चाहिँ उल्फ, यो फ्लावर ल्यान्ड जाँदा जाँदै चाहिँ देखिन्छ यो उल्फहरू। अब चाहिँ हामी फ्लावर ल्यान्ड प्रवेश गरिसक्यौँ, गोदावरी फुलहरू। यसमा चाहिँ आजकोमा धेरै गोदावरीहरू मात्रै तपाईँहरू देख्न सक्नुहुन्छ, किनभने अघि नै पनि मैले उल्लेख गरेँ अटुमन सिजनमा चाहिँ हामी गएको थियौँ। अहिले स्प्रिङ सिजनमा जाने हो भने चाहिँ अहिले त्यही खालको फुलहरू चाहिँ डिस्प्ले गरेर चाहिँ राखिएको हुन्छ है। आफू पनि क्यामेरामा आउने तरिकाले चाहिँ अगाडि आएर यसो पोज दिने पल्टेको र एकदमै मजाले गमलाहरू ट्याक्क राखेर चाहिँ एकदमै मिलाएर राखेछ। टिकटक पनि त दिनै पर्यो है, टिकटकै लागि चाहिँ एउटा भिडियो पनि यसरी बनाएँ।
हेलो, अहिले म छु यहाँनिर फ्लावर ल्यान्डमा र यहाँनिर चाहिँ प्राय अब धेरै किसिमको फुलहरू छ। यद्यपि अहिले चाहिँ गोदावरीको सिजन हो, त्यही भएर गोदावरीको चाहिँ धेरैवटा चाहिँ स्पिसिसहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँनिर अब गोदावरीको पनि धेरै स्पिसिस हुँदाहुँदै पनि अझ त्यसलाई पनि अझै धेरै प्रकारको चाहिँ जनावरहरूको चाहिँ आकृति चाहिँ दिइएको छ। जस्तो यहाँनिर तपाईँहरू के देख्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, त्यसमा के देख्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यहाँनिर आकार देखिएको छ। मैले बोलेको देखेर चाहिँ अर्कै भाषा बोलेको देख्दा चाहिँ नानीहरू पनि छक्क परेर घुमी घुमी हेर्दैछ मलाई है। अनि अझै यहाँ पुतली हाँस दुईटा है लगायत त्यहाँ चाहिँ यिनीहरूले यो ट्याक्कै हात्ती जस्तै देखिएको छ, ट्याक्क गरिएको। अनि यहाँनिर क्वासोहरू पनि त्यतिकै धेरै छन् है। पुरानो है। यो चाहिँ ट्याक्क सिङ्गापुरको चाहिँ कपी गरेर बनाइएको छ। अनि कस्तो भइरहेछ अहिले फ्लावर ल्यान्ड? हामी थेजनको धेरैवटा ठाउँहरू घुम्यौँ, त्यसमध्ये यो चाहिँ कस्तो लाग्यो?
सबैभन्दा राम्रो रहेछ।
सबैभन्दा दामी अहिलेसम्मको। ल, अरू मान्छेहरूले पनि यदि हेरिराख्नु भएको छ भने थेजन आसपासमा हुनुहुन्छ भने यो ठाउँ आउँदा खेर जाँदैन। टिकट पनि त्यस्तो महँगो छैन है, जस्ट 1500।
हामीलाई पनि एबो खोसायो भनेर हुन्छ।
हो। अब यहाँ गोदावरीको चाहिँ निलो आइटम चाहिँ एकदम धेरै रहेछ यहाँ। यो त भुलभुलैया रहेछ नि त ओइ। यहाँ चाहिँ गोदावरीकै भुलभुलैया बनाइएको रहेछ। यहाँभित्र छिर्ने अनि बाहिर निस्किन सकिन्छ सकिँदैन भनेर। तर यो गोदावरी त हो, पात त अर्कै छ त ओइ, गोदावरी होइन क्या हो?
अर्कै खालको हो।
यो चाहिँ गोदावरी नै हो। गोदावरीको पात यस्तो हुन्छ, यो त पात अर्कै खालको छ हौ।
कन्थारुको छिम
हे मखमली।
दामी रहेछ वास्तवमा।
तर त्यो हाम्रोमा हुने पहिलेको त्यो अर्ग्यानिक त्यो सेतो लामो पात भएको अनि पहेँलो बेसारवाला दामी हुन्छ नि।
अगमबरी
होइन, गोदावरी नै लामो लामो लाइट पर्यो। र यो चाहिँ रहेको छ फ्लावर ल्यान्ड। यसमा चाहिँ अब फुलहरू हेर्ने, त्यहाँ कन्सर्ट पनि हुन्छ। र
यो फुल हेर्न कस्तो भएको।
अनि ऊ त्यो परको त्यो ग्रिन हाउस जस्तो यो जुन देखिएको छ, त्यसमा चाहिँ फुलहरू राखेको छ। त्यसमा हामी एकछिनपछि जान्छौँ।
र एउटा तस्बिर पनि लियो ट्याक्कै हिरो पल्टेर, यो पनि सम्झना स्वरूप। अब चाहिँ हाम्रो पालो चाहिँ बर्डल्यान्डतिर, हामी फ्लावर ल्यान्डलाई छोडेर चाहिँ अब बर्डल्यान्डतिर चाहिँ गयौँ। र यो बर्डल्यान्डतिर चाहिँ अलिकति ठिक्कैको मौसम है, जाडो पनि होइन गर्मी पनि होइन। यहाँनिर चाहिँ नजिकै त्यो पसलहरू रहेछ, आइसक्रिमहरू पाउने ठाउँ है, ब्रेडहरू पाउने ठाउँ, अनि आइसक्रिम खायौँ। त्यस पछाडि यहाँ बर्डल्यान्डको चाहिँ प्रवेशद्वार, यहाँ भित्र जाँदा चाहिँ एकदमै मजाको यो देखिएको चाहिँ यो रेस्टुरेन्ट हो। हामी रेस्टुरेन्ट एरियामा, यहाँ पनि सबै ठाउँमा जस्तो फ्लावर ल्यान्डमा पनि रेस्टुरेन्ट छ, बर्डल्यान्डमा पनि रेस्टुरेन्ट छ, र उता पार्कमा पनि रेस्टुरेन्ट छ है। सबैतिर रेस्टुरेन्टहरू छ कि एक्सेप्ट त्यो जुमा छैन होइन। यो खालको चाहिँ एकदमै राम्रो तरिकाले नेपालमा पनि बनाउने हो भने यही सिस्टममा चाहिँ निकै चल्छ जस्तो लाग्छ है। माथितिर सिसाले त्यो ग्रिन हाउस स्टाइलको बनाएको छ, ग्रिन हाउसै हो होइन। त्यसमा चाहिँ भित्र कफी सप र चाहिँ ब्रेड आइटमहरू चाहिँ पाउने है, विशेष कफी र डेजर्ट आइटम। एकदमै मजाको लाग्यो यो जुन कन्सेप्टमा बनाइएको छ नि यो रेस्टुरेन्ट चाहिँ साँच्चीकै बवाल छ। नेपालमा हो भने त्यो टिकटक, फेसबुक रिल्सहरू चाहिँ खर्लप्पै खाइदिने नै हो यो रेस्टुरेन्टले। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै हरियो के है, एकदमै ग्रिनी छ। फेरि अब कोरियामा धुलो मैलो चाहिँ खासै नहुने हुँदाखेरि जहिले तहिले अब सफा चिटिक्क त भइ नै हाल्ने भयो। यस्तो खालको ग्रिनी अनि यस्तो खालको फुलै फुल भएकोमा, अनि त्यहाँदेखि अलिकति जस्ट बाहिर निस्किने बित्तिकै चाहिँ अब चराहरूको चाहिँ आइटमहरू पाउने ठाउँ वाउ नै हुन्छ। के होला भनेर माथितिर गइनेको खासै केही नभएर चाहिँ म त फनक्कै फेरि उतातिर नै फर्केको।
है। र अब यहाँनिर प्रवेश गर्ने बित्तिकै चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर चराहरू यता र उता कराउँदै उडेको। अझै कति चाहिँ भिडियो बनाएकोहरू पनि आएन रहेछ, यो एडिटिङ गर्ने क्रममा चाहिँ कति छिरेन, कति मेमोरी चाहिँ फुल भएको हुँदाखेरि चाहिँ डिलिट गर्दाखेरि उडिसकेको रहेछ है। कति चाहिँ अब फाइलहरू नभेटेर एकैसाथ नबसेको फाइलहरू त्यसो हुँदा पनि उडेर चाहिँ गयो। यो फ्लावर
कोरिया चाहिँ संसारको सबैभन्दा कम बच्चा जन्माउनेहरूमा पर्छ भनेर त पढेको हो है, तर यो ठाउँमा आउँदाखेरि त बच्चाहरू त साँच्चीकै धेरै छन्।
कोरियामा अब अहिले अब एकदमै भिडभाड। हामी चाहिँ यो लगभग अब सबै घुमिसकेर अहिले माथि आकाश
मान्छे धेरै भेला त यहीँ हुने रहेछ हौ।
साँझ परिसकेकोले गर्दाखेरि
लाइन त सबैमा लाइनै मात्रै छ।
कति चाहिँ घर फर्किने क्रममा छन्, कति चाहिँ अझै पनि छुने क्रममै छन् है।
नेपाली त हामी मात्रै हो।
दिनहरू सबै लगभग लगभग घुमिसक्नलाई निकै कम दिन सकेको छ। तपाईँहरूले यस ठाउँमा आयो भने
खाजा खाने
कति राम्रो केटी हो।
पावर ब्याङ्क पनि बोकेर चाहिँ हिँड्नु।
थाप्सुङ्गाने यो चढ्नलाई अनि यत्रो धेरै लाइन बसिरहेछ।
है।
कुदाउनु पर्ने परेन, माथिबाट पऱ्यो तल।
गेमहरूमा चाहिँ यत्तिकै लागिरहेको
यहाँ त ब्राङ जुत्छ नि।
कुदाउने नै हो नि त नि।
यहाँनिर
होइन नि, यसमा पनि अब यसमा कुद्दा त धेरै नै हुन्छ नि त ब्राङ रबडुङ।
त्यो इन्फर्मेसन दिइरहेको छ। हेर्न मात्रै पनि निकै मजा आउने छ। ल अब गाडीहरू ड्याङ ड्याङ ड्याङ।
हाम्रो साँच्ची खोइ कहाँको?
के
होइन कार्ड त्यो
ड्रोनहरू सानो नानीहरू सबैजना छ।
होइन, जाँदा पो बेलुका
हट, बच्चाहरू के को कम छ कोरियामा?
जहाँ पनि
आमामामा।
कस्तो दामी गरी हिँडिरहेको छ आफै आफै होइन, केटाकेटीहरू।
के
कहाँ नेपालमा सम्हाल्नु सकिन्छ त है?
हो र भन्दा अहिले नेपालमा पनि त धेरै
विद्यार्थीहरू।
अब नेपालमा त खासै आयो भने गभर्मेन्टले कन्ट्रोल गरेर र अब यहाँ चाहिँ केपप है, केपप चाहिँ मैले अघि नै पनि भने साँझतिर हुन्छ है। केपपकै लागि चाहिँ अब यहाँनिर मान्छेहरू चाहिँ त्यसको प्रदर्शनको लागि चाहिँ बसिरहेको छ। र यति भन्दै चाहिँ आजको हाम्रो घुमघाम थेजनको चाहिँ ओवर्ल्डको घुमघाम चाहिँ लगभग लगभग यसैमा कन्टिन्यू, बाँकी दिनहरूमा पनि साथ सहयोग गर्दै गर्नुहोला। हस् त, नमस्ते।